So hello and namaste everyone, it's me Bhuwan KC. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। I am also fine. So हामी चाहिँ 5 गते सत्यनारायण, त्यसपछि हाम्रो बर्तबन्धन, त्यसपछि अरू पूजाहरू नि गर्दैछौँ, लाखबत्ती नि बाल्दैछौँ। अनि अहिले चाहिँ म ठुलबाबाको घर छु। आज चाहिँ 4 गते हो। सो आज चाहिँ हामीले अब सबै तयारीहरू गर्नुपर्छ। अनि भोलि बिहानै त काम भ्याइन्न नि त, त्यसैले अनि अहिले चाहिँ अनि सब आफ्नो आफ्नो काम गरिरहेको छौँ। तल चाहिँ टेन्टहरू लगाइरहनु भएको छ। अगाडि सत्यनारायण पूजाको लागि चाहिँ यज्ञ बनाउँदै हुनुहुन्छ। अनि यहाँ मम्मीहरूले चाहिँ फुलहरू उइनिँदै हुनुहुन्छ, सबैले मालाहरू पनि लगाउनु पर्छ अरे। अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ। अनि यता चाहिँ सबले मालाहरू उइनिराख्नु भयो। टेन्ट चाहिँ बिहानै आएर हालिदिइसक्नुभयो। यो चाहिँ सत्यनारायण पूजाको लागि यज्ञ बन्दैछ। हजुरबुवाले, मामाले, अनि यहाँ ठुलबुवा हुनुहुन्छ, फुवाजु हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो ठुलमम्मी माला उइनिँदै हुनुहुन्छ। अनि त्यसपछि यता हाम्रो मम्मी हुनुभयो, उता दिदी हुनुहुन्छ, यता बही हुनुहुन्छ, यता वर्षा छिन्, त्यसपछि यता हाम्रो बजै पनि हुनुहुन्छ। अनि सबैले माला उइनिँदै हुनुहुन्छ। यता हाम्रो बही हुनुहुन्छ। सबै माला उइनिन लाग्नु भएको छ। भोलि सबैले माला लाउनु पर्छ अरे, त्यसैले धेरै नै मालाहरू गराउँदै हुनुहुन्छ। हजुर भन्नु बजै।
नातिको बर्ती छ अनि सबै छ, पूजा छ, सत्यनारायणको पूजा छ, जलधारा छ, अनि नातिको बर्ती छ, माला लाउँछौँ। सबै आउनु होला निम्तारू भरि। नाच्ने गाउने सब गर्ने, साँझ आउनु होला भिडियो गराउने।
यहाँ बाजे, ड्याडी, हजुरबुवा, मामा, यहाँ अङ्कल हुनुहुन्छ, ठुलबाबा हुनुहुन्छ। यो यज्ञ चाहिँ मिलाइरहनु भएको छ, यसको एङ्गल चाहिँ मिल्नुपर्छ। सो अहिले चाहिँ साँझको 3 बजिसक्यो। अनि हामीले यहाँ यज्ञ नि बनाइसक्यौँ। दिदीले, ड्याडीले, केदारले लिप्दै हुनुहुन्छ। त्यही नै हो, सबैले आफ्नो आफ्नो काम गरिरहेको छौँ। बाजे र म गएर गोबर पनि लिएर आएको भर्खर। अब गोबर लगाउनु पर्दो रहेछ लिप्दाखेरि। अनि यहाँ दिदीले, केदारले, ड्याडीले लिप्दै हुनुहुन्छ। नेक्स्ट डे सेम भ्लग। हिजो चाहिँ अब धेरै राति भइसकेको थियो यता काम गर्दाखेरि। अनि आज चाहिँ 5 गते। सो आज चाहिँ पूजाहरू स्टार्ट भइसकेको छ। मैले चाहिँ अहिले अब क्यामेरा भर्खर अन गर्न पाएको छु, कामहरू गर्नुपर्छ नि त त्यसैले। अनि यो चाहिँ कपालमा हामीलाई हिजो साँझ नै बाँधिदिनु भएको। अनि यहाँ टाउकोमा हेर्न सक्नुहुन्छ, यो पनि राति हामीले सुत्दाखेरि यो पनि खोल्न मिल्थेन कि, यो चाहिँ अब फर्स्ट टाइम हुँदैछ, त्यसैले मैले थाहा पाइरहेको छु यो हुन्छ भनेर। त्यही नै हो, सब आफ्नो काम गरिरहनु भएको छ। तल थोरै सिनेमेटिक हेरौँ। अनि सबै फुपूहरू, त्यसपछि बाजेहरू, अङ्कलहरू सबलाई देखाउँछु म। त्यही नै हो, थोरै सिनेमेटिक चेक गरौँ है।
हजुरलाई बोलाउँछु, हजुर यहाँ पालिदिनु पर्यो। म आफ्नो भक्ति श्रद्धा शक्ति अनुसार हजुरलाई आफ्नो पूर्ण तरिकाले हजुरलाई पूजा गरेर म सम्पन्न गर्नेछु। हे भगवान, हजुरको सेवा गर्ने अवसर दिनुहोस्, हजुर यहाँ पालिदिनु होला। मङ्गलाय।
प्रसन्ने पञ्चगव्ये च हेतु निबन्धनौ हेतु गस्तिगतं पापं प्रसन्ने पञ्चगव्ये च हेतु निबन्धनं जने खने कान्छ हेतु गस्तिगतं पापं त्रिसिंच माद्रावं हेतु गस्तिगतं पापं त्रिसिंच मामिके प्रसन्ने पञ्चगव्ये च हेतु निबन्धनौ।
हुनुहुँदैछ। अनि यता मिलाइदिनु लाग्नुभयो दिदीले, सेम साडी लिएर आउनुभयो। अनि ड्याडीहरूको त्यसपछि हजुरबुवाहरूको सेम छ, दिदीहरूको पनि सेम सेम छ। अब केदार र म त एकछिनपछि यो पहेँलो कपडा लगाउने हो। यहाँ रेडी गर्दैछ केटोले आइरन साइरन लाएर। यहाँ चाहिँ होम भइसकेको छ। अनि यता चाहिँ अब त्यो बाँसको हामीले लिएको त्यो चाहिँ यहाँ गाड्ने रे।
ये चावल के पहले पानी में भिजा के रखना तो तब अच्छा होता ना।
यूट्यूब पे डालूंगा, यूट्यूब पे।
यूट्यूब पे डालो।
हाँ, यूट्यूब पे ब्लॉग बनाता हूँ ना, तो उसी में डालूंगा।
ओ नहीं, अच्छी बात है। फेमस करोगे क्या?
अच्छी बात।
लिख लीजिएगा वर्मा कारीगर।
हाँ आप, हाँ ये आप क्या बना रहे हो? खीर बना रहे हो?
खीर बना रहे हैं।
अच्छा, अच्छा सा खीर बना देना।
खाने बनने के बाद तो पता चलेगा कि इसमें कमी क्या है।
हाँ
जब कमी होगा तभी तो आप बताएंगे
हाँ, बनाने के बाद लोग पूछना चाहिए कि किसने बनाया है।
किसने बनाया है, तभी तारीफ होगा, तभी तो फेमस होंगे।
हाँ, तभी तारीफ होगा। हाँ, ये मूले काट रहे हैं
हाँ, मूला काट रहे हैं अचार के लिए,
अचार के लिए। और उधर क्या बन रहा है?
उधर आलू छील रहे हैं अचार के लिए।
अच्छा, आप खीर,
अभी सब्जी बनेगा तब आपको बुला लेंगे, तब बताइएगा, तब उसमें भी बोल देंगे सब्जी बन रहा है।
हाँ मैं टेस्ट करके बताऊंगा आपको कैसा हुआ।
हाँ।
तिम्रो नाम के अरे? विज्ञान। कहाँदेखि आएको तिमी? तिमी कहाँ? अहिले फुट्छ यो। अब टक्ला बन्ने भइगयो। थोरै सिनेमेटिक हेर्नुभयो होला। अब चाहिँ हामी जग्गे सजाउँदैछौँ, त्यो गाग्री राख्नुपर्छ, त्यसपछि त्यो शिवलिङ्ग त्यो चढाउने के के राख्नुपर्छ, सो त्यो पनि सिनेमेटिक देखाउँछु। यता चाहिँ हाम्रो दिदी यहाँ फुल बनाइराख्नु भयो। यता हेर्नु त,
हाम्रो भुवनको अहिले एकछिनपछि टक्लु बन्छ।
यस्तो लामो लामो कपाल पालेर अब एकछिनपछि चाहिँ मामाले टक्लो बनाइदिनुहुन्छ। त्यही नै हो, बर्तबन्धन पनि हो नि त। त्यही हो सत्यनारायण पूजा, त्यसपछि लाखबत्ती बाल्ने। आज चाहिँ 8-9 बजीसम्म हुन्छ। यहाँ सब आइसक्नु भएको छ। फेरि सिनेमेटिक चाहिँ गरौँ जग्गेको। हामीले राम्रो डेकोरेसन बाहुन बाजुले चाहिँ डेकोरेसन गर्नुभयो, हामीले त के भन्ने हो र, मालाहरू सब गरेर राम्रो बनाउनु भएको छ। सो हेरौँ। र यहाँ जग्गे चाहिँ रेडी भइसकेको छ, सब मिलाइसक्नु भएको छ। यहाँ चाहिँ त्यो गाग्री राखेर, यता केरा राखेर, यता चाहिँ शिवलिङ्ग राखेर यसमा अहिले पानी चढाउनु पर्छ। अनि बाजे बसिसक्नु भएको छ।
सुखाय भुवनस्य
अहिले चाहिँ पूजा स्टार्ट भइसकेको छ। यता हजुरबुवाहरू बस्नुभएको छ, यता पण्डित बाजेहरू बस्नुभएको छ, अनि यतातिर ठुलबुवा ठुलमम्मी बाजे बजै हुनुहुन्छ, अनि यता मम्मी ड्याडी दिदी पछाडि फुपूहरू बस्नुभएको छ।
दीर्घमायुरस्तु।
यावत् पूजा करोमि। सुप्रसन्नो भव। ओम पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, पञ्चामृतं समर्पयामि, शुद्धोदक स्नानं लेपनं चन्दनं समर्पयामि। एतेन परमेश्वरी सर्वशास्त्रकारिणी भवति। ओम शुक्राय नमः। ओम शुक्राय नमः। राख्नु होला पुष्प। ओम श्री नारायण पूजा गर्नु होला। ओम भूर्भुवः स्वः पुष्प समर्पयामि। राधे नमः।
मेरो चाहिँ टक्ला भइसक्यो, अब केदारको टक्ला गर्दै हुनुहुन्छ मामाले। यहाँ दिदीले यसरी थाल थाप्नु पर्दो रहेछ। मेरो कपालभरि सब यता छ अनि केदारको टक्ला हुँदैछ। तर पहिले कपाल हुँदाखेरि त्यो टाउकोमा फिलै हुन्थेन, केही राखे पनि। अहिले त हात राखे नि कस्तो फिल हुँदो रहेछ। लाइफमा फर्स्ट टाइम टक्ला बनेको।
दिउँसोमा नसुत्नु भनेको सुत्दिनौँ भने हो है। दिउँसोमा नसुत्नु, सुत्दिनौँ। ब्रह्मचारी होसी ब्रह्मचारीको नियम पालन गर्छौँ भने हो। कर्म कुरु भनेको आफ्नो गृहस्थी कर्म राम्रोसँग गर्छौँ। फेरि पिताले बुढाहरूले भन्नु पर्यो वाचम यच्छ, कुमारहरूले यच्छामि। यो अनुशासन शिक्षा हो। बुढाहरूले अबदेखि तिमीहरूले नराम्रा कर्म नगर्नु, दिउँसोमा नसुत्नु, आदि जाँगरिलो फुर्तिलो हुनु भनेको हो। गुरुतिर हात जोड्नु पर्यो, भन्नु पर्यो गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। विश्ववेदाः स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि स्वस्ति नो।
मामालाई खेदाइसके, मामालाई दौडाइसकेर।
हजुरहरूले भिक्षा तयार गर्नुभएको। ओम भिक्षां भवति देहि भिक्षां माता मे माता भिक्षां भवति मे देहि भन्नु पर्यो है। माता भिक्षां मे भवति देहि कसार चिउरा अथवा रोटी केही यहाँ झोलामा हालिदिनु।
माता भिक्षां मे भवति देहि।
आमा भिक्षा मलाई भिक्षा दिनुहोस्।
आमा मलाई भिक्षा दिनु।
शिरसि शिवाय नमः, शिखायै नमः, हस्ताय फट। ओम प्रय। हे आमा, हे माता, म देशान्तरमा जान्छु, सरस्वती देवीको तपस्या अनुदान गर्छु, घर फर्केर आउँछु। आमाले भन्नुहुन्छ हाम्रो वृद्ध अवस्था भयो, सानैदेखि हामीले पालेको।
ल भाग्यो।
फुलपाती मलाई यसै जाते, नारायणलाई फुलपाती मलाई यसै जाते, नारायणलाई फुलपाती। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। गङ्गा माई पाप जति बगाई लैजाऊ गङ्गा माई, पाप जति बगाई लैजाऊ गङ्गा माई, पाप जति बगाई। हरि हरि नारायण, लक्ष्मी नारायण भगवान की, दामोदर भगवान की, सच्चिदानंद की, कूर्म अवतार भगवान की, वराह अवतार भगवान की, नरसिंह अवतार भगवान की। अब भूपति गरौँ। राम्रो हो। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु।
छोड्याउ न छोर्याले, ओए छोइसक्याले छोरो क्या, छोइसक्याले छोरो।
अद्य कौडिन्य गोत्र उत्पन्नस्य सकल परिवार मुखादग्निरजायत अग्निर्ज्योति चन्द्र ज्योतिः सूर्यो। भगवान जय बोल। आयो नारायणलाई लक्ष्मीजी विष्णु आयो। भगवान आज पुण्यभूमि यस पुण्यभूमि यस घरका कुलपितृ हरि हरि भक्त उनले लक्ष्मी व्रतिकाको व्रत पूर्ण गरेको हुनाले वर्तमान त्यसपछि उनी पनि जीवित भएर उनले यस लोकमा सुखभोग गरेर अन्त्यमा विश्वाधारं
यहाँ पूजा सकिसक्यो, सबैले मालाहरू टिकाहरू लगाइसक्नुभयो। यता यी भाइ छन्, फुपू हुनुहुन्छ, यता हाम्रो फुपू हुनुहुन्छ, यहाँ सबै फुपूहरू बस्नु भएको, यहाँ हाम्रो फुपू हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, अनि उता सबै हुनुहुन्छ, ऊ बाजे हुनुहुन्छ, उता नाचो चलिरहेछ, यता हाम्रो फुपू चलिरहनु भएको। बोल्नु न फुपू, भन्नु न जे भने।
सत्यनारायणको पूजा गऱ्यौँ, एकदम मनैदेखि खुसी लाग्छ आज। छोराको बर्तबन्धन भयो, एकदम खुसी लाग्छ हामीलाई।
यता हेर्नु न।
यो सधैँ यसै भगवान्ले पुर्याउन्।